ल हेरौँ है। सो हामी पढ्न गइरहेछौँ ray diagram in the concave lens. Convex लेन्समा already पढिसकेको छु। कन्भेक्स लेन्स भनेको कन्भर्जिङ रे अफ रे हो, जसले के गर्छ भन्दाखेरि रे अफ लाइटलाई कन्भर्ज गरेर फोकसबाट पास गर्दो रहेछ है। सो यो प्रिन्सिपल फोकस भयो एफ र त्यसको सेम डिस्टेन्समा यो यहाँबाट मैले दिएँ ओ अप्टिकल सेन्टर। र रे अफ लाइट कुनै आयो भने के हुन्छ भन्दाखेरि यो पासेस हुन्छ फोकसबाट होइन, it diverge the ray of light. यहाँबाट रे अफ लाइट गयो भने के हुन्छ, यसले डाइभर्ज गर्दो रहेछ है। तर यहाँबाट अप्टिकल सेन्टरबाट पास गर्यो भने विदाउट एनी डेभिएसन यो पास हुन्छ। सो फर्स्टमा के थाहा पाउनु पर्यो भन्दाखेरि कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हो, यसले रे अफ डायग्रामलाई डाइभर्ज एक ठाउँबाट अर्को ठाउँमा पठाइदिँदो रहेछ। जस्तै हामीले लाइटलाई बाल्यो भने चारैतिर लाइट सर्छ कि नै टर्च लाइटबाट, सो त्यस्तै हो कन्केभ लेन्स पनि डाइभर्जिङ लेन्स हो। सो कन्केभ लेन्स प्रायः के हुन्छ भन्दाखेरि भर्चुअल, यानि सेम साइडमा यसले इमेज बन्छ, स्क्रिनको सेम साइडमा भर्चुअल इरेक्ट र भर्चुअल जुन चाहिँ सेम साइडमा which cannot be obtain on the screen, स्क्रिनमा obtain गर्न सक्दैन, अगाडि हुन्छ। र इरेक्ट भनेको यसले उल्टो इमेज बनाउँछ है, उल्टो है। जस्तै यो अर्को भनेको के छ, डिमिनिस, सरी इरेक्ट भनेको सुल्टो है, इन्भर्टेड भनेको उल्टो। इन्भर्टेड भनेको के हो त, यो मार्कर यस्तो भयो भने यसको इमेज यहाँ चाहिँ कन्भेक्स लेन्सले उल्टो बनाइदिन्छ, टुप्पो माथि अनि टाउको तल, यसरी हुन्छ। ल त्यति पढिसकेपछि अब जाम हो नि त अब्जेक्ट, कुनै पनि अब्जेक्टलाई इन्फिनिटीमा राख्दाखेरि रे अफ डायग्राम कहाँ बन्ला भनेर हेरौँ है। सो एउटा कन्केभ लेन्सबाट यो सपोज भयो कन्केभ लेन्स, र यहाँबाट प्रिन्सिपल फोकस र यहाँ मैले लिएँ अप्टिकल सेन्टर, तपाईँहरूले स्केल र पेन्सिल युज गरेर बनाउनु होला। र यो मैले बनाएँ एफ र यहाँ पनि बनाएँ के एफ। सो यहाँबाट रे अफ डायग्राम कुनै पनि अब्जेक्ट मैले इन्फिनिटीमा राखेँ, यहाँ अब्जेक्ट राखेँ इन्फिनिटीमा, प्रिन्सिपल फोकसभन्दा पछाडि। सो यसले के गर्छ भन्दाखेरि रे अफ डायग्राम चाहिँ यसरी डाइभर्ज भएर भाङ्गिन्छ। यहाँबाट फेरि अर्को रे अफ डायग्राम यहाँबाट पास गर्यो भने के हुन्छ त, यो पनि यसरी डाइभर्ज गरेर भाङ्गिन्छ। त्यसो भए इमेजेसको फर्मेसन कहाँ हुन्छ भन्दाखेरि यो ठ्याक्कै रे अफ डायग्राम भाङ्गियो। सो यसको के हुन्छ भन्दाखेरि यसलाई dot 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 गर्यो भने र यसलाई यसरी तन्काइयो भने के हुन्छ भन्दाखेरि ठ्याक्कै image is formed, image is formed, image कहाँ बन्छ त, यसको इमेज चाहिँ इमेज फोकसमा बन्छ है। प्रिन्सिपल फोकसमा इमेजको फर्मेसन हुन्छ, जुन चाहिँ के हुन्छ भर्चुअल इरेक्ट, भर्चुअल हुन्छ, इरेक्टको फर्मेसन हुन्छ है। अनि हाइली डिमिनिस हुन्छ, हाइली डिमिनिस भनेको भेरी स्मल है, हाइली डिमिनिस भनेको के हो त भेरी स्मल। ल यसरी चाहिँ अब्जेक्टलाई जब अब्जेक्टलाई इन्फिनिटीमा राख्दाखेरि यसरी इमेजको फर्मेसन हुन्छ। दुईटा यसको रे दुईटा मात्रै हुन्छ, अरू चाहिँ खासै हुँदैन। सो भर्चुअल इमेज भनेको यस्तो रे अफ यस्तो इमेज हो which can not be obtain on the screen. यहाँ इमेज बन्यो, यो इमेज के हुन्छ भन्दाखेरि it cannot be, virtual image भनेको क्यानट अब्टेन अन स्क्रिन, स्क्रिनमा हामीले भन्न सक्दैनौँ, पाउन सक्दैनौँ, त्यस्तोलाई हामीले के भन्छौँ भर्चुअल। र कन्भेक्स लेन्सले के बनाएको थियो सबै रियल इमेज, रियल इमेज धेरै जसो के हुन्छ भन्दाखेरि रियल इमेज बनाउँछ, एक्सेप्ट एउटा एक्सेप्ट के थियो भन्दाखेरि अप्टिकल सेन्टर र प्रिन्सिपल फोकसमा। अब हेरौँ जब अब्जेक्टलाई मैले कहाँ राखेँ भन्दाखेरि है यो optical centre, when the object is placed between infinity र principal focus, infinity and principal focus, फोकसमा मैले राखेँ हो, object at infinity and between principal focus र इन्फिनिटीको बिचमा मैले राखेँ, यानि यो भयो प्रिन्सिपल फोकस र यसको बिचमा के भयो त इन्फिनिटी, ठ्याक्कै इन्फिनिटीको बिचमा यहाँ राखेँ है अब्जेक्ट। इन्फिनिटी भनेको यहाँ पछाडि जाँदा 2F को पछाडि अथवा जहाँसुकै राख्नुहोस्। सो यसमा के हुन्छ भन्दाखेरि मैले के भनेको थिएँ त, एउटा रे अफ यहाँबाट अब्जेक्ट डिस्टेन्स भयो, ए यहाँबाट रे अफ लाइट गयो भने यहाँ के हुन्छ त डाइभर्ज हुन्छ रे अफ लाइट। र अप्टिकल सेन्टरबाट पास गर्यो भने के हुन्छ, it goes without any bending, बिना बेन्डिङको हुन्छ। त्यसो भए यसको के हुन्छ, यसको इमेज फर्मेसन कहाँ हुन्छ हेरौँ, अलि भाङ्गो भयो, योबाट पास गर्दाखेरि ल यहाँ चाहिँ इमेज के हुन्छ भन्दाखेरि यहाँ आएर बन्दो रहेछ, त्यही भएर स्केलले बनाउनु पर्छ। यो प्रिन्सिपल फोकस भयो, When the object is placed here, अब्जेक्टलाई place यहाँबाट रे अफ डायग्राम पास भयो भने के हुन्छ, यो डाइभर्ज भयो र यहाँबाट अप्टिकल सेन्टरबाट गयो भने यसरी हुँदो रहेछ। र यो रे अफ डायग्राम कहाँ बन्छ त, यहाँ बन्छ इमेज है। यो प्रिन्सिपल फोकस भयो भने यो अलि भाङ्गो भएको हो है, यसरी अप्टिकल सेन्टर ओबाट पास हुन्छ। र यो के हुन्छ भन्दाखेरि यो इमेज कहाँ बन्छ भन्दाखेरि यो पनि यहाँ, यो पनि भर्चुअल इमेज नै बनाउने हो, भर्चुअल, इरेक्ट र यो डिमिनिस इमेज बनाउँछ है। And the image is formed between the optical center र principal focus को इमेज कहाँ बन्यो त, image is formed at between principal focus and optical center को बिचमा है। यो बिचमा यसरी बन्छ, यो प्रिन्सिपल फोकस र यो अप्टिकल सेन्टरको बिचमा चाहिँ इमेजको फर्मेसन हुन्छ दुईटै। र अब हेरौँ कन्केभ लेन्सको युजेस पनि पत्ता लगाउनुहोस्। यो भनेको सर्ट साइडनेसमा हुन्छ, मायोपिया भनेको सर्ट साइडनेसको ट्रिटमेन्टको लागि, रिमेडीको लागि चाहिँ कन्केभ लेन्स हामीले युज गर्न सक्छौँ। अर्को भनेको लेजर लाइटमा हामीले युज गर्ने लेजर लाइटमा स्क्यानरमा कुन लेन्स हुन्छ भनेर सोध्यो भने स्क्यानरमा पनि के हुन्छ त, कन्केभ लेन्स नै हुन्छ। अर्को भनेको फ्ल्यास लाइटमा, because it divert the ray of light, हामीले भेपर लाइट भन्छौँ नि, त्यो फ्ल्यास लाइटमा के के युज हुन्छ त, त्यही यानि कन्केभ लेन्सकै युज हुन्छ है। सो रियल इमेज भनेको अरू केही होइन, रियल भनेको जुन चाहिँ अब्टेन स्क्रिनमा गर्न सक्छ that is called real. Virtual भनेको स्क्रिनमा अब्टेन नगर्न सक्नेलाई हामीले के भन्छौँ त, भर्चुअल है। त्यसपछि हामीले पढौँला के को बारेमा, Difference between real image and virtual. हामीले रियल र भर्चुअल इमेजको डिफरेन्स पनि थाहा पाउँ। रियल इमेज भनेको यस्तो इमेज हो which can obtain on screen, जुन चाहिँ स्क्रिनमा अब्टेन गर्न सक्छ, हामीले स्क्रिनमा पाउन सक्छौँ भने त्यस्तो इमेजलाई के भन्छौँ त, रियल इमेज। जुन चाहिँ which can not be obtain on screen, can not obtain on screen, जुन चाहिँ स्क्रिनमा पाउन सक्दैन रियल इमेज है। त्यसपछि it is form by the actual meeting of, it is form, यो कसरी बन्छ त, actual meeting of refracted ray, of refracted ray, refracted ray को एक्चुअल मिटिङ, यानि प्राय दुईटा रिफ्र्याक्टेड रे एक आपसमा ठोकेर बन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि it is form by the apparent meeting, apparent भनेको मिलिया जस्तो लाग्छ तर मिलेको हुँदैन, apparent meeting of refracted rays चाहिँ यसमा एक्चुअली मिट भएको हुँदैन के। ल it is, यो प्राय कसले बनाउँछ त, it is form by the convex lens, convex lens अर्को हाम्रो क्यामेराहरूले बनाउने भनेको रियल इमेज हो है। अनि प्रोजेक्टरमा इमेज जुन चाहिँ स्क्रिनमा देखिन्छ त्यो पनि के भयो त, रियल इमेज। सो यो यिनीहरूले यो इमेज कसले बनाउँछ भन्दाखेरि हाम्रो कन्केभ लेन्स भयो, टेलिस्कोप भयो है। ल यो चाहिँ टेलिस्कोप र कन्केभ लेन्सबाट अर्को माइक्रोस्कोप भयो, यिनीहरूले बनाउने कुन हो त, अनि भर्चुअल, यानि सुल्टो इमेज बनाउँछ। तर यसले यो के हुन्छ त, उल्टो इन्भर्टेड इमेज हुन्छ है। It is always inverted, यो इमेज के हुन्छ भन्दाखेरि इन्भर्टेड, उल्टो हुन्छ। जस्तै यो मार्कर मैले यस्तो राखेको छ भने इमेज बन्दाखेरि यो टाउको माथि भइदिन्छ है, तर यो के हुन्छ भन्दाखेरि इरेक्ट, सुल्टो हुन्छ इमेज चाहिँ, यसले प्राय सुल्टो बनाउँछ। It is generally form by the behind the screen, लेन्सको behind पछि बन्छ, तर यो के हुन्छ भन्दाखेरि it is form in front of lens, यानि लेन्सको के हुन्छ भन्दाखेरि object same side of the object, object जहाँ छ त्यहीँ बन्छ है, सेम साइड अफ अब्जेक्ट। तर यहाँ के हुन्छ भन्दाखेरि यो बिहाइन्ड the object, लेन्सको पछाडि, यानि लेन्सको पछाडि यानि अब्जेक्ट भन्दा ठ्याक्कै पछाडि बन्दो रहेछ। जस्तै मैले के भनेको थिएँ, कन्केभ लेन्स भयो भने यहाँबाट पास रे अफ लाइट के हुन्छ भन्दाखेरि प्रिन्सिपल फोकसबाट गएर यसरी इमेज चाहिँ यता फर्मेसन हुन्छ अथवा यता गएर फर्मेसन हुन्छ पछाडि, बिहाइन्ड यानि पछाडितिर। तर हामीले कन्केभ लेन्समा के हेऱ्यौँ त, सबै अगाडि अगाडि बन्दो रहेछ कि नै। सो अब्जेक्टको अगाडि नै सेम साइड हो, जहाँ अब्जेक्ट राख्यो त्यही साइडमा के हुन्छ भन्दाखेरि यो भर्चुअल इमेज चाहिँ फर्मेसन हुन्छ। अर्को भनेको पावर अफ लेन्स हेरिहालौँ। पावर अफ लेन्स भनेको अरू केही होइन, ल हेरौँ पावर अफ लेन्स, लेन्सको पावर भनेको के हो त? कुनै पनि जस्तै हामीले चस्मा लगाउने मान्छेलाई तिम्रो यति डायोप्टरको माइनस नेगेटिभ यतिको 1.5 डायोप्टरको हो, 2.5 माइनस 2.5 भन्छौँ नि, त्यसैले नै के भन्छ भन्दाखेरि power of lens, the capacity of lens, कुनै पनि लेन्सको capacity, the capacity of lens to converge and diverge, to converge and diverge the ray of light, ray is called, यसैले नै हामीले के भन्छौँ भन्दाखेरि पावर अफ लेन्स। जस्तै कुनै रे अफ लाइट आयो, कति कन्भर्ज गर्यो कति टाढा इमेज बनाउने हो, त्यसैले नै, अथवा कति डाइभर्ज गर्यो कति नजिक बनाउने, इमेज चाहिँ कति टाढा र कति नजिक बनाउने भन्ने प्रोसेसलाई कन्भर्जिङ भनेको एक ठाउँमा रे अफ लाइटलाई एउटा पोइन्टमा के गर्नु त कन्भर्ज गरेर मिलाउनु। डाइभर्ज भनेको फ्रम एउटा पोइन्टबाट चारै पोइन्टमा डाइभर्ज गर्नु भनेको छर्नु, that is called. So कुनै पनि चस्माको कुनै पनि लेन्सको क्यापासिटी जसले कन्भर्ज गर्ने क्षमता अथवा डाइभर्ज गर्ने क्षमता के हो, that is called as power. पावरको के हुन्छ भन्दाखेरि it is always, पावरको फर्मुला के हो त 1 by focal length. Focal length भनेको के हो त focal length. Focal length is always meter in 1 by meter. For example यदि पावरको कुनै पनि चस्माको फोकल लेन्थ 5 सेन्टिमिटर 0.5 मिटर छ भनेर यसको पावर कति होला भनेर क्वेसन सोध्यो, अथवा कुनै पनि चस्माको फोकल लेन्थ 2 मिटर भएको लेन्सको एउटा लेन्सको यदि फोकल लेन्थ 2 मिटर छ अरे, फोकल लेन्थ भनेको यो हो कि यहाँदेखि अप्टिकल सेन्टरको लेन्थ यो एफ भयो। यदि 2 मिटर छ भने वास्तवमा यसको पावर कति, यो चस्माको लेन्सको पावर कति होला, 1/2 गऱ्यो भने जहिले पनि मिटरमा हामीले हेर्ने, जस्तै 80 सेन्टिमिटर दियो भने हामीले सिएमलाई जहिले पनि 80/100 गरेर मिटरमा कन्भर्ट गर्छौँ, यानि 0.8 मिटर फोकल लेन्थ आयो। यसरी फोकल लेन्थ निकाल्छौँ सेन्टिमिटरलाई मिटरमा, अनि पावर निकाल्छौँ। Power calculate the power if the focal length of the lens is 80 centimeter 120 centimeter भन्यो भने हामीले पहिला सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरेर यो फर्मुला लगाउनु पर्ने हुन्छ, 1 बाई एफ है। So 1 by focal length 2 भयो भने 1/2 गऱ्यो भने 0.5 मिटर यसको पावर हो, प्लस हो। तर माइनसमा दियो भने के हुन्छ भन्दाखेरि कन्केभ लेन्समा माइनस हुन्छ, कन्केभ लेन्स भन्यो भने माइनस पावर हुन्छ, यहाँ माइनस थपिदिने, कन्भेक्स लेन्स भनेको छ भने प्लस थपिदिने, यति कुरा हो है। ल यसको एसआई युनिट के हो भन्दाखेरि SI unit is also, SI unit is called the power, SI unit of power is called diopter, DIOPTRE diopter है। It is denoted by capital D, DIOPTRE diopter. यति पढौँ। अनि त्यसपछि 1 डायोप्टर भनेको के हो हेरौँ है। What do you mean by 1 diopter? 1 diopter कुन बेला हुन्छ? For example power is equal to 1 by F छ हो। 1 डायोप्टर भनेको जब when the focal length is 1 meter, ठ्याक्कै 1 मिटर भयो भने it will becomes 1 आयो कि नै, 1 diopter. Power is equal to के भयो त 1 diopter. If 1 diopter is defined as the power of lens having focal length, focal length कति हुनु पर्यो त 1 मिटर हुन बित्तिकै that is called 1 diopter भनेर भन्न सक्छौँ। त्यसो भए कन्भेक्स लेन्सको पावर के हुन्छ भन्दाखेरि कन्भेक्स लेन्सको पावर is always positive र कन्केभ लेन्सको पावर निकाल्नलाई भन्यो भने यदि कन्केभ लेन्सको फोकल लेन्थ, कन्केभ कुनै लेन्स छ अरे त्यसको फोकल लेन्थ 2 मिटर छ भने त्यसको पावर कति होला निकाल्दाखेरि माइनसमा लेख्ने के 0.5 आयो भने माइनस 0.5 डायोप्टर भनेर लेख्ने, यसरी फोकल लेन्थ। र एउटा फोकल लेन्थ एउटा रिलेसन अफ अब्जेक्ट र इमेज डिस्टेन्सको एउटा रिलेसन हो। 1 by F is equal to 1 by F is equal to 1 by U plus 1 by V है। भी भनेको के हो त, यु जस्तै यहाँ अब्जेक्ट छ भने यहाँ अब्जेक्टबाट बनायो भने यहाँदेखि अप्टिकल सेन्टरको डिस्टेन्सलाई यु भन्छौँ, र जहाँ गएर इमेज बन्यो नि अप्टिकल सेन्टरदेखि यहाँ इमेज बन्यो भने this is called भी। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, यदि फोकल लेन्थ 2 सेन्टिमिटर छ अरे अथवा फोकल लेन्थ 80 सेन्टिमिटर छ भने यसलाई पहिला मिटरमा कन्भर्ट गर्ने, 80/100 गरिदिने है। अनि इमेज यो पनि सेन्टिमिटर छ भने कि पुरैले सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने कि पुरैलाई त्यस्तै राखिदिने। फोकल लेन्थ 20 सेन्टिमिटर छ हो, इमेजको अब्जेक्टको डिस्टेन्स यदि 80 सेन्टिमिटर छ भने इमेज कहाँ बन्ला क्वेसन सोधिदिन्छ। सपोज फोकल लेन्थ भयो 20 सेन्टिमिटर, इमेज यो अब्जेक्टको डिस्टेन्स यहाँदेखि ओको डिस्टेन्स तपाईँले दियो 80 सेन्टिमिटर, भी भनेको कति हो त भी भनेको फाइनल इमेज कति बन्ला भन्ने क्वेसन सोधिदिन्छ। यसलाई सल्भ गर्ने 1 by 20 minus 1 by 80 equal to 1 by V, cross multiply गर्दाखेरि 80 माइनस 20 है, 80 इन्टु 20 गरिदिनु है, एलसिएम लिनु है। त्यसपछि यो 8 दुना 16, 1600 आयो। तल यसलाई सल्भ गर्दाखेरि कति आयो त 60 डिभाइडेड बाई 8 दुना 1600 इक्वल टु 1 बाई भी हो। रेसिप्रोकल गरिदिउँ, भी माथि भयो भने यो पनि उल्टिन्छ, 1600 डिभाइडेड बाई 16 गर्नु होला, जति आयो त्यति नै फाइनल इमेजको डिस्टेन्स हामीले लेख्न सक्छौँ है। ल कति आयो त let's calculate. 1600 divided by 16 गर्नुभयो भने you will get the 26.66 centimetre टाढा। अनि यहाँबाट 26.6 सेन्टिमिटर 66 सेन्टिमिटर टाढा चाहिँ त्यसको इमेज बन्छ भनेर हामीले यसरी इक्वेसन अफ लेन्सबाट, this is called lens equation. यसको नाम के हो त relation between the focal length, object distance and image distance, this is called लेन्सको equation भनेर हामीले यति भन्छौँ। ल आजको लागि यति पढौँ, अरू धेरै खासै नपढौँ। त्यसपछि हामीले पढौँ नेक्स्ट टपिकमा के त ह्युमन आईको बारेमा पढौँला है। ल किनभने ह्युमन आई आइसकेपछि त्यसको बारेमा डिटेल एक्सप्लेनेसन गर्नु न। ल अहिले यति पढौँ, सबैले नोट बनाउनु। Okay, thank you for watching this video.